नमस्कार अनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो हिमालय टेलिभिजनको brand new show called Cafe Unlimited, जहाँ चाहिँ म हट्स एन्ड ह्यापनिङ्स राख्ने गर्छु तपाईँहरूको लागि। I am your host Nikita Acharya अनि कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्टबाट, that is Cafe Highlights. Cafe हाइलाइट्समा we give you the top stories अनि 24औं स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत नेपाली साहित्य र कला क्षेत्रबाट 7 जना स्रष्टालाई सम्मान गरिएको थियो। कार्यक्रम कस्तो रहेको थियो, के रिलेटेड रहेको थियो, त्यो सम्बन्धी एउटा रिपोर्ट राख्दैछु तपाईँहरूको लागि।
श्री लुनकरण दास गंगादेवी चौधरी साहित्यकला मन्दिरको वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न भएको छ। 24औं स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत नेपाली साहित्य र कला क्षेत्रका 7 जना स्रष्टाहरूलाई सम्मान गरिएको छ। यसपटक गंगादेवी चौधरी स्मृति सम्मानबाट आख्यानकार भगीरथी श्रेष्ठ, अर्णीको ललितकला सम्मानबाट कलाकार शशिकला तिवारी, सरस्वती सम्मानबाट कवि दुर्गालाल श्रेष्ठ, नारायण गोपाल सङ्गीत सम्मानबाट सङ्गीतकार शुभबहादुर सुनाम, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मानबाट प्राडा प्रेमकुमार खत्री, बालकृष्ण सम रङ्ग सम्मानबाट अभिनेत्री मिथिला शर्मा बोहरा र नेपाल नवप्रतिभा सम्मानबाट कवि तथा पत्रकार फुलमान बललाई सम्मानित गरिएको छ। सम्मानमा ताम्रपत्र सहित नगद पनि समावेश छ। गंगादेवी चौधरी स्मृति सम्मानमा नगद 1,00,001 रुपैयाँ र अन्य सबै सम्मानमा नगद 51,001 रुपैयाँ रहेको छ। सम्मानित स्रष्टाहरूलाई प्रमुख अतिथि कवि तथा गीतकार कालीप्रसाद रिजालले दोसल्ला ओढाएर सम्मान प्रदान गर्नुभएको थियो। सोही समारोहमा कवि तथा गीतकार बसन्त चौधरीको नवीनतम काव्यकृति चाहतों के सायमेको लोकार्पण पनि सम्पन्न भयो। अंग्रेजी र हिन्दी भाषामा प्रकाशित सो पुस्तकको लोकार्पण कवि एवं गीतकार कालीप्रसाद रिजाल तथा हिन्दी भाषाका वरिष्ठ कवि एवं सामाजिक अभियन्ता डाक्टर विजय पण्डितले संयुक्त रूपमा गर्नुभएको थियो। उक्त काव्यकृतिमा कवि बसन्त चौधरीका हिन्दीका कविताहरू रहेका छन् र ती कविताहरूको अंग्रेजीमा पनि अनुवाद गरिएको छ। समारोहमा कवि बसन्त चौधरीले आफ्नो लोकार्पित कृतिबाट केही कविता वाचन गर्दै आफ्नो काव्य सृजनामा हार्दिक एवं अविच्छिन्न लगाव रहेको कुरा प्रकट गर्दै आगामी दिनहरूमा यस क्षेत्रमा अझ सक्रियता र निष्ठापूर्वक लागिरहने विचार व्यक्त गर्नुभयो।
Well, what a कार्यक्रम that was. With that, let's head on with our next story for today, and that is regarding a Bollywood actress who just visited Nepal. So, कुन चाहिँ बलिउड अभिनेत्री नेपाल आउनु भएको थियो, के को लागि आउनु भएको थियो? Let's check out in our next story. International सेलिब्रिटिजहरू नेपाल आउने क्रम जारी नै रहेको छ। Whether it be from Hollywood or Bollywood, they have all been to Nepal for various purposes. हलिउडका एकदमै चर्चित नायक Leonardo DiCaprio was here for WWF को एउटा प्रोग्राम भने इन्टरनेसनल ब्यान्डहरू जस्तै MLTR, Bryan Adams, they were also here for a musical concert. Well, talking about Bollywood, Bollywoodबाट चर्चित नायक, नायिका अनि singers, they have also come to Nepal. Sushmita Sen was there for a fashion show, Raveena Tandon was there for a fashion show. त्यसै गरी सिङ्गर्सहरूमा मोहित चौहान, सनम ब्यान्ड, सुनिधि चौहान, आतिफ असलम पनि नेपाल आइसक्नु भएको छ। वेल, रिसेन्टली कुराकानी गर्ने हो भने एकदमै चर्चामा रहेको tour, the Bang tour, where the Khan of Bollywood, that is Salman Khan, was supposed to come along with Kriti Sanon and Manish Paul, but they did not come. The concert did not happen for various reasons. But then last week, Karishma Kapoor, the famous actress of Bollywood who have ruled the industry for such a long time, she was here in Kathmandu for an inauguration of a jewelry shop. Darbarmarg स्थित एउटा ज्वेलरी सपको इनोग्रेसनको लागि Karishma was here and she came by a flight Monday बिहानको भने मन्डे बेलुकाको फ्लाइटबाट she was back to India. Well, छोटो समयको लागि आए तापनि करिश्मा कपुरले पारिश्रमिक भने मोटो पाएको भन्ने पनि हल्ला बजारमा रहेको छ। वेल, अब त्यो त सोर्सेसले नै भन्ने कुरा भयो, but then we are really happy Karishma Kapoor was here in Nepal and we wish her all the best for her future endeavours.
Well, we look forward to other Bollywood celebrities visiting Nepal, and yes, with this हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट स्टोरी तर्फ। नेक्स्ट स्टोरीमा तपाईँलाई म लिएर जाँदैछु एउटा गजल गीती एल्बमको लन्चमा। तर कसको एल्बम रहेको थियो, कतिवटा गीत रहेका थिए, कस्ता खालका गजल समेटिएका थिए, आउनुहोस् हेरौँ हाम्रो नेक्स्ट स्टोरीमा।
निजामती सेवामा सेवारत रामकुमार आचार्यको भोगाई भिन्न भिन्न गीती गजल एल्बम सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रम गर्दै उक्त एल्बम सार्वजनिक गरिएको हो। नेपाल सरकारका मुख्य सचिव लोकदर्शन घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। गीती गजलभित्र आँखा त आँखै भइगए, दिलमा बसी बगेको पानी, भिन्न भिन्न भोगाईको, जल्नेको दिल, जीवन मारी निर्जीव मूर्ति गरी 5 गीत समावेश गरिएको छ। बीबी अनुरागी, गैरे सुरेश र केशव पौडेलको सङ्गीतमा मनोज राज, राज सिगदेल, सन्तोष लामा र आर्जो अधिकारीको आवाज रहेको छ। कार्यक्रममा एल्बमभित्र समावेश आँखा त आँखै भइगए बोलको गीतको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको छ। भिडियोको निर्देशन काजिक श्रेष्ठले गरेका हुन् भने फिचरिङमा काजिकका साथ नम्रता सापकोटा रहेका छन्।
Those were our top stories. अब भने अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, that is Shortcut, where I give you the biography of Nepali music industry को एउटा hit musician or hit singer को जीवनी पस्कने गर्दछौँ। And today's biography is about the very famous singer, composer, one of the most loved singer भने पनि हुन्छ। He is in this industry for such a long time. उहाँको गीतको कुराकानी गर्नुपर्दाखेरि मेरो संसार तिमी नै हौ, फेरि त्यो दिन, यस्ता गीतहरू गाएर एकदमै चर्चामा रहेका गायक, we have none other than Sugam Pokharel. So Sugam पोखरेलको biography राख्दैछु on our segment Shortcut.
गायक सुगम पोखरेल नेपाली गीत सङ्गीत दुनियाँका एक प्रख्यात पप गायक हुन्। उनको जन्म 1989 सालमा मोरङको रङ्गेलीमा भएको थियो। उनको दुई दाजु र दुई दिदी छन्, अर्थात् उनी आफ्नो परिवारको सबैभन्दा कान्छा सन्तान पनि हुन्। सुरिलो स्वरका धनी गायक सुगम पोखरेल सानैदेखि गायनमा शौखिन थिए। त्यसैले त उनी विद्यालयका विभिन्न कार्यक्रम तथा साथीभाइको जमघटमा पनि गीत गाएर सबैलाई मनोरञ्जन गराउन पछि पर्दैनथे। करियर निर्माणको क्रममा उनी दाईसँगै काठमाडौँ आएका हुन्। काठमाडौँ आएपछि सङ्गीतमा पनि केही गर्नुपर्छ भन्ने सोच उनमा थियो, तर त्यो रहर सोचे जस्तो पुरा गर्न सहज चाहिँ कहाँ थियो र। उनी अनामनगरको घट्टे कुलोमा बस्थे आफ्ना रङ्गकर्मी दाई सुनिल पोखरेलसँग। त्यही क्रममा नै उनलाई सङ्गीत यात्रामा अगाडि बढ्नको लागि आफ्नै दाईबाट नै निकै ठुलो सहयोग पनि मिलेको हो। गायक बन्ने रहर उनमा मात्रै थिएन। कलेज पढ्ने क्रममा उनले आफू जस्तै सङ्गीत प्रेमी साथी भेटे सुदिन पोखरेललाई, जसलाई हामी DA69 भनेर पनि चिन्ने गर्छौँ। 2052 सालमा यी दुईले मिलेर नाद रेकर्डिङ स्टुडियोमा गएर एउटा गीत रेकर्ड गराएका थिए। गीतको बोल थियो म माया गर्छु। गीतको बोलले भने जस्तै यी दुईले पनि आफ्नो गीतलाई निकै नै माया गर्थे, तर गीत सोचे जस्तो सफल हुन सकेन, अर्थात् गीत कतै पनि बज्न सकेन। गीत नबजेपछि यी दुईले नै सँगसँगै अरू दुईवटा गीतहरू पनि रेकर्ड गराएका थिए, तर ती दुई गीतहरू पनि खासै चलेनन्। साङ्गीतिक करियर त 6 वर्ष अघि नै सुरु भएको थियो, तर खासै उनले सफलता भने हात पारेका थिएनन्। तर 2058 सालपछि उनको साङ्गीतिक यात्रामा बहार आयो। त्यति मात्रै होइन, उनले विवाह गर्ने निर्णय पनि गरे। आफ्नै प्रेमिका लिजासँग प्रेम विवाह गरेपछि लिजाको आगमनसँगै करियरले पनि साथ दिएको उनलाई लाग्छ। उनकी एक छोरी छिन् एन्जिलिजा। सङ्गीतमा रुचि राख्ने छोरी पनि नयाँ गीत लिएर चाँडै आउँदैछिन्। गायक सुगम पोखरेलका पुस्ताका धेरै सङ्गीतकर्मीहरू हराइसक्दा पनि उनको व्यस्तता भने अझै बढेको छ। प्राय पप गीतमै रमाउने उनी केही वर्ष यता फिल्मका गीत गाइरहेका छन्। अहिले सुगम आफ्नो सातौं एल्बम श्वेत हंसिनीको तयारीमा छन्।
सांगीतिक यात्राको दौरानमा एकपछि अर्को सफलताको फड्को मार्दै गएका गायक सुगम पोखरेलको नयाँ एल्बम श्वेत हंसिनी पनि निकै सफल बनोस् अनि नयाँ गीतले दर्शक श्रोताको मन जित्न सफल होस् र उनको सांगीतिक यात्रा अझै सफल बन्दै जाओस्। हामी गर्छौँ यही कामना गायक सुगम पोखरेललाई।
Yes, Sugam Pokharel it was, and Sugam Pokharelको biography तपाईँहरूले हेरि नै हाल्नुभयो हाम्रो सेगमेन्ट सर्टकटमा। सो फ्युचर डेजमा पनि with his awesome music and awesome performances उहाँले हामी सबैको मन जित्न सफल हुनुहुन्छ भन्ने आशाको साथ let's head on with our next segment, Tidbits. So Tidbits we talk about all the short hots and happenings right here. And the first thing I want to talk about is a brand new album. NKB नामक एल्बम आउँदैछ। कसको हो भनेर तपाईँ गेस गर्दै हुनुहुन्छ भने this is his 14th album and he is Nabin K Bhattarai. So यो एल्बमका बारेमा अलिकति कुराकानी तपाईँलाई थाहा पाउन मन छ भने चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ हाम्रो नेक्स्ट रिपोर्ट।
नेपाली पप गीत सङ्गीतको इतिहासमा धेरैको ढुकढुकी बन्न सफल गायक नवीन के भट्टराई अब आफ्नो नयाँ एल्बम ल्याउने तयारीमा छन्। उनको अब आउने एल्बम 14औं एल्बम हुनेछ र एल्बमको नाम पनि उनले आफ्नै नामको सर्ट फर्म राखेका छन्, NKB भनेर। जम्मा 5वटा गीत रहने एल्बम NKB मा सम्पूर्ण गीत स्लो रक हुनेछन्। यसभित्र समावेश 5वटा गीतहरू सम्पूर्ण लाइभ रेकर्डिङ गीतहरू हुनेछन्, अर्थात् लाइभ पर्फर्म गरिएका नवीन के भट्टराईका 5 नयाँ गीत एल्बममा समावेश हुनेछन्। र NKB भित्र रहेका यी 5वटै गीतमा एरेन्ज रहेको छ इमान शाहको।
Nepali movie industry ma every day there are new debutants coming with their debut movies, and in most of the actresses they are somehow related to our field, that is the TV journalism. So TV बाट आउने actresses कुराकानी गर्नुपर्दाखेरि we have Beni Sahama and yet another name is Sandhya KC. Sandhya KC चाहिँ एउटा टेलिभिजन सोबाट यो इन्डस्ट्रीमा आउनुभएको थियो and she is a heroine nowadays. पण्डित बाजेको लौरी भन्ने मुभी गर्दै हुनुहुन्छ उहाँले अहिले, अनि यो मुभीको सबै सुटिङ सकिसकेको छ। सो यो मुभीको बारेमा अनि सन्ध्या केसीको बारेमा फर्दर इन्फर्मेसनको लागि let's go and check out our report.
संचार जगतमा छाएकी सन्ध्या केसी पछिल्लो समय गीत सङ्गीतमा मोडलिङ मात्र होइन, उनी चलचित्रमा पनि व्यस्त छिन्। उनको अब आउने नयाँ चलचित्र हो पण्डित बाजेको लौरी। यो चलचित्रको सम्पूर्ण छायाङ्कन सकिसकेको पनि हामीले जानकारी पाएका छौँ। प्रमोद अग्रहरी लगायतका सब थिएटरका आर्टिस्टहरूको प्रमुख भूमिका रहेको चलचित्र हो पण्डित बाजेको लौरी र यो चलचित्रको सम्पूर्ण सुटिङ भने प्युठानमा गरिएको छ। यो चलचित्र कस्तो बन्ने हो यसले पनि केही हदसम्म नायिका सन्ध्या केसीको चलचित्रको यात्राको बाटो निर्धारण गर्नेछ।
अहिलेको ट्रेन्ड नै डुओ बनेको छ, वेदर it be हिरोइन्सको डुओ or हिरोजको duo, म्युजिसियन्सको duo. Let's talk about recent duo which is gathering limelight, and that is none other than Firoz Sangden र एड्रियन प्रधानको duo. They have come up with a duo, and डुओकै कुराकानी गर्नुपर्दाखेरि the yet another duo to look forward to is lyricist Anand Bajracharya र musician Raju Singhको duo. They are coming up with their next album. Let's check out this story. The very famous musician Raju Singh is now in a mood to collaborate, and he is collaborating with lyricist Ananda Ratna Bajracharya. Ananda Ratna Bajracharya र Raju Singh को collaboration मा आउँदैछ एल्बम राजु आनन्द। यो एल्बमको अलमोस्ट सबै गीत, that is all together of 7 songs music दिनुभएको छ राजु सिंहले भने लिरिक्स रहेको छ Anand Ratna Bajracharya. So upcoming album Raju आनन्दको लागि यो डुओलाई we wish them all the best.
Shakira, Shakira. Yes, when we talk about Shakira, Nepali music industry Shakira भनेर चिनिने गायिका इन्दिरा जोशीको कुराकानी गर्न चाहन्छु। Indira Joshi is like अलिकति busy with her shows, but then she is coming up with नयाँ गीतहरू, चारवटा गीतको रेकर्डिङ गर्नुभएको छ and then she is going abroad as well. कहाँ जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ? Let's go and check out our story. Nepali music अरिनाको एकदमै हट एन्ड सेक्सी गायिका भनेर चिनिने गरिन्छ गायिका इन्दिरा जोशीलाई। Well, that is just not because of her beautiful voice, but then her awesome rocking on-stage performances as well. Lately, Indira Joshi has been busy with her reality show and many, many concerts going all over the world. Recently, Indira Joshile चारवटा गीत भने रेकर्ड गर्नुभएको छ। After recording her songs, she has been busy with her yet another abroad tour. Indira Joshi has left for Canada 7th of May ma, and this tour is gonna be a month-long tour. So एक महिनाको टुर सकाएर when she is gonna be back, उहाँले आफ्नो चारवटा गीतको भिडियो पनि चाँडै निकाल्नुहुन्छ होला। रिसेन्टली रिलिज भएको भिडियोको कुराकानी गर्न चाहन्छु। गीतको नाम रहेको छ गर्लफ्रेन्ड अनि यो गीतले चाहिँ तहल्का मचाएको छ नेपाली म्युजिक फ्रेटर्निटीमा। That's a very beautiful song अनि धेरै दर्शक श्रोताले रुचाउनु भएको छ यो गीत। अब योभन्दा बाहेकका गीतहरू कस्तो छन् त्यो त समयले नै भन्छ। अहिलेलाई भने इन्दिरा जोशीलाई उहाँको कन्सर्टको लागि all the best. Where there is an industry like ours and this movie industry, music industry भन्ने बित्तिकै rumors are always there, whether it be breakup and patch up को rumors or झगडाको rumors. Cat fights are always, always हुन्छ नि in the limelight, and I am talking about yet another cat fight between Samjhana Upreti Rauniyar and Rekha Thapa. So किन भयो cat fight? Let's go check it out in our segment Halle Halla.
Nepali चलचित्र उद्योगमा अहिले अर्को हल्ला चलेको छ कलाकार रेखा थापा र निर्देशक सम्झना उप्रेती रौनियारको सम्बन्धको बारेमा। जब रेखा थापाले मालिका नामक चलचित्रको निर्माणको घोषणा गरिन् र रेखा थापाले निर्देशनको जिम्मा सम्झना उप्रेती रौनियारलाई दिएकी थिइन्। जब चलचित्रको छायाङ्कन सुरु हुन लाग्यो, चलचित्रकी निर्देशक सम्झना उप्रेती रौनियारले फेसबुक मार्फत आफूले त्यो चलचित्र छोडेको जानकारी गराइन् र अहिले चलचित्रलाई स्वयं रेखा थापाले निर्देशन गरेर छायाङ्कन गरिरहेको अवस्था छ। बजारको हल्लालाई आधार मान्ने हो भने यति बेला रेखा थापा र निर्देशक सम्झना उप्रेती रौनियार बीच पानी बारबारको स्थिति रहेको छ। वास्तविकता के हो यो त आगामी दिनबाट नै थाहा पाउन सकिनेछ।
Well, हल्लै हल्लामा we talk about the rumors. So rumors साँचो पनि हुनसक्छ, गलत पनि हुनसक्छ, त्यो त समयले मात्र बताउँछ। अहिलेलाई पनि अघि बढ्न चाहन्छु। The next rumor I have for you is मुभीको story line ditto copy गरिएको भन्ने आरोप नेपाली मुभीलाई लागिरहेको छ। सो रिसेन्टली रिलिज भएको एउटा मुभी इन त्यसै गरी रिलिज हुने क्रममा रहेको अर्को एउटा नेपाली मुभीलाई चाहिँ इन्डियन सिनेमाको कपी गरेको भन्ने आरोप लागेको छ। कुन चाहिँ मुभीलाई कुन चाहिँ मुभीको कपी गरियो भन्ने आरोप लाग्यो? Let's go check it out.
Nepali चलचित्र उद्योगमा पछिल्लो समयमा एकपछि अर्का चलचित्रहरू निर्माण भइरहेका छन् र प्रदर्शन पनि भइरहेको छ। चलचित्रको निर्माणसँगै जब चलचित्रको पोस्टर रिलिज हुन्छ, ट्रेलर रिलिज हुन्छ र गीत रिलिज हुन्छ र त्यो चलचित्रलाई एउटा आरोप लाग्ने गरेको छ। त्यो आरोप के भनेदेखि चोरीको आरोप। पछिल्लो समयमा रिलिज भएको चलचित्र कोहलपुर एक्सप्रेसलाई आरोप लाग्यो चलचित्र मुम्बई एक्सप्रेसको चोरी गरेको। यो हल्लाले यति व्यापकता पायो कि चलचित्रको बिजनेस राम्रो हुन सकेन। यसै क्रममा अहिले अर्को हल्ला चलेको छ नेपाली चलचित्र उद्योगमा। आगामी श्रावणदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र झमक बहादुरलाई पनि चलचित्र मुम्बई एक्सप्रेसकै चोरी गरेको आरोप लागेको छ। केही दिन अगाडि मात्र चलचित्रको ट्रेलर रिलिज गरिएको थियो र ट्रेलर रिलिज सँगसँगै चलचित्र चोरीको आरोप लाग्यो। अब चलचित्र झमक बहादुर मुम्बई एक्सप्रेसबाट चोरी गरेको हो या होइन, यो त रिलिज पछि मात्र थाहा पाउन सकिनेछ। तर फेसबुकै हल्लालाई आधार मान्ने हो भने चलचित्रको ट्रेलर समेत चोरी गरिएको छ।
Well, with this, we've come to the end of our episode for today. I'm going to be back next week with more hots and happenings and inside stories only on Cafe Unlimited. आजको एपिसोडबाट म निकितालाई बिदा दिनुहोस्। Bye bye. I love you all.